हेर्नुहोस् त, यो आजभन्दा 1.5-2 वर्ष अगाडि रोपिएको यो बिरुवाहरू यसरी यति बाक्लो गरी हुर्किँदैछन् भने आज यो श्रम संस्कृति पदमार्ग हुँदै केही बिरुवाका दृश्यहरू देखाउँछु, जुन बिरुवाहरू कसरी हुर्किरहेका छन्। अहिले केही समय अगाडि निकै ठुलो पानी परेको थियो, त्यसले गर्दाखेरि पनि चाहिँ अहिले खोला तर्ने सक्ने अवस्था त छैन, तर म तपाईँलाई यता लिएर जाँदैछु जहाँ
सुनेको रमाइलो ठाउँ, राम्रो ठाउँ रहेछ, एकदम रमाइलो लाग्यो।
हजुर तलबाट आउनुभयो।
तल थुप्रै अरू पनि छ, म चाहिँ माथिसम्म हेर्दै गएँ।
ए तपाईँ त पुरा हिँड्नुभयो, पहिला हिँड्नु भएको थियो यो ठाउँ?
हजुर, पहिले यो रोड यता खन्दाखेरिमा चाहिँ आएको, एकपल्ट यता पनि आएको थियौँ पहिले नै।
ए हजुर,
यो धनकुटा रोड खनेको, यो च्यानडाँडा उकालो पनि काम गरेको, जमानामै काम गरेको।
ए तपाईँले है आम्मा
अहिले निकै बुढो भयो। अनि यहाँ हेर्दै हेर्दै यता पनि आएको थियौँ।
तन्नेरीको सम्झना आयो नि कस।
हजुर, अहिले त 25-26 सालमा आएको, अब अहिले त 82 साल भइसक्यो।
हजुर सालमा आइपुग्नु।
भनेपछि कति वर्षमा के
अनि यो बिरुवाहरू पनि देख्नुभयो यहाँ माथि पनि, कस्तो लाग्यो?
माथिसम्म पुगेर हेरेर छक्कै पर्ने नि, अनौठो लाग्यो।
जुन यहाँ अहिले पानी झरिरहेको दृश्य देखिरहनु भएको छ, यो खर्दु खानेपानी प्रोजेक्ट अन्तर्गत त्यहाँ मुनिबाट खानेपानीको पाइप ल्याइएको छ र त्यसले गर्दाखेरि त्यहाँ ग्याबिन जाली लगाइएको र त्यो यसरी खोलालाई ब्रेक गर्यो भने खोला गहिरिएर नजाने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभाव। यो धेरै दिनपछि श्रम संस्कृति पार्क क्षेत्रको बोट बिरुवाहरूको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले म तपाईँहरूलाई यहाँ लिएर आएँ। उहाँहरू यो खोलामा थाहा नपाएको हो कि है, तपाईँको कस्तो भने अलिकति सोच्नुपर्ने हो, तर उहाँहरू पानीमा खेलिरहनु भएको छ, अत्यन्त मजाले बढिरहेका छन्। यो रुद्राक्षको बोट हेर्नुहोस् त, कति ठुलो भएछ। ती सुन्दरी फुलहरू, यी रैथाने फुल हुन्, कुनै त्यस्तो होइन, तर धौलागिरी आइपुग्दा जति गाह्रो भयो त्यसको तुलनामा तिहारको झल्को दिने गरी यी फुलहरू फुलेका छन्। हेर्नुहोस् त, ल वाउ। धौलागिरी क्षेत्रको यो दृश्य देखाउँदै नमस्कार, MTV online TV YouTube channel मार्फत पुनः यहाँलाई स्वागत गर्न चाहेँ र आज तपाईँलाई श्रम संस्कृति पार्क क्षेत्रको बिरुवाहरूको अवस्था देखाएको छुइनँ क्या, निकै समय भयो। यो क्षेत्रमा पाइने बोट बिरुवाहरूको अवस्था के छ, कस्तो छ है, हिजो योभन्दा केही वर्ष अगाडि रोपेका बिरुवा छ, यो ठाउँ कस्तो बन्यो, कतिको घना जङ्गल बन्यो भन्ने कुराहरू पनि कतिको चासो छ है। यहाँ हेर्नुहोस् त, यो आजभन्दा 1.5-2 वर्ष अगाडि रोपिएको यो बिरुवाहरू यसरी यति बाक्लो गरी हुर्किँदैछन् भने आज यो श्रम संस्कृति पदमार्ग हुँदै केही बिरुवाका दृश्यहरू देखाउँछु, जुन बिरुवाहरू कसरी हुर्किरहेका छन्, कसरी बढिरहेका छन्, बिरुवाको अवस्था के छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनका लागि लिएर जाँदैछु। खोला निकै गतिलो आइरहेको छ अहिले, आज पनि फेरि बाढी आएको छ, यहाँ देखिरहनु भएको छ, धमिलो न धमिलो बाढी आइरहेको छ। अहिले केही समय अगाडि निकै ठुलो पानी परेको थियो, त्यसले गर्दाखेरि पनि चाहिँ अहिले खोला तर्ने सक्ने अवस्था त छैन, तर म तपाईँलाई यता लिएर जाँदैछु जहाँ चाहिँ तपाईँको यो ठाउँको पछिल्लो अवस्थाको बारेमा बिरुवाहरू देखाउनेछु। र यो निकै गजबको बिरुवा यसरी हुर्किरहेका छन् यो ठाउँमा। अहिले पानी निरन्तर पछिल्लो समय असारमा पानी परेन र अहिले यो बेला जस्तै भनौँ अब यो असोज कार्तिकतिर यसरी पानी पर्नु भनेको त निकै नै हो। यो बाटोदेखि यतातिर हेर्नुहोस् त दर्शक हो, यो बिरुवाहरू कस्तो गजबले हुर्किएको हेर्नु त, एभोकाडोका बिरुवाहरू अनि विभिन्न खालका फलफुलका बोटहरू हुर्किँदै गरेको अवस्था यहाँ हेर्नुहोस् कस्तो छ अवस्था है। अबको केही वर्षपछि हेर्ने हो भने यस्तै अवस्था रहिरह्यो भने यो ठाउँ घना जङ्गलमा परिणत हुनेछ र जङ्गलको बिचमा यो पदमार्ग वाउ पक्कै लाग्ने हुनेछ। आज यसो भन्दै अगाडि लिएर जाँदैछु। यो जैविक विविधता र पर्यावरणीय दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण र अत्यन्त राम्रो ठाउँ बन्दैछ यो। हिजो पनि थियो जैविक विविधता र पर्यावरणीय हिसाबले, तर जुन संरक्षण थिएन यो ठाउँ हिजो खुल्लाम खुल्ला, जसले सक्यो यो सजीवनको तरकारी जसले टिप्न सक्यो उसकै हुन्थ्यो। अहिले भने चाहिँ संरक्षित छ। नगर प्रहरीको ड्युटी त्यस्तो छ। यहाँ बिरुवाहरू यो यता तलतिर हुर्किरहेको बिरुवाहरू यस्तो छ। हाम्रो एकजना दाजु हुन्छ, दाजु नमस्कार, कहाँ पुगेर आउनुभयो?
नमस्कार। यहाँ माथिसम्म हेर्दै गएर फर्केको हजुर।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो खड्गसे राई, उदयपुर गढी गाउँपालिका उता हजुर।
कहाँबाट आउनुभयो हजुर? ओहो, उदयपुरबाट आउनुभयो। कस्तो लाग्यो यो ठाउँ आज?
सुनेको रमाइलो ठाउँ, राम्रो ठाउँ रहेछ, एकदम रमाइलो लाग्यो।
हजुर, तलबाट आउनुभयो।
तल थुप्रै अरू पनि छ, म चाहिँ माथिसम्म हेर्दै गएँ हजुर।
ए, तपाईँ त पुरा हिँड्नुभयो, पहिला हिँड्नु भएको थियो यो ठाउँ?
पहिले यो रोड यता खन्दाखेरिमा चाहिँ आएको, एकपल्ट यता पनि आएको थियौँ पहिले नै।
ए हजुर,
यो धनकुटा रोड खनेको, यो च्यानडाँडा उकालो पनि काम गरेको, जमानामै काम गरेको।
ए तपाईँले है? आम्मा,
अहिले निकै बुढो भयो। अनि यहाँ हेर्दै हेर्दै यता पनि आएको थियौँ।
तन्नेरीको सम्झना आयो नि।
हजुर। अहिले त ए रमाइलो राम्रो ठाउँ रहेछ,
कस्तो बनेछ दाजु यो ठाउँ? तलबाट छिर्नुभयो अनि गेटदेखि यता आउँदाखेरि चाहिँ विभिन्न जनावरको आकृति भएको कुर्सीहरू, फलैचाहरू देख्नुभयो।
छक्कै पर्नु नि। पहिलेको त कस्तो केही थिएन, जङ्गल बाटो चाहिँ यही थियो, तर त्यस्तो त त्यो सम्झनै थिएन।
हजुर,
अहिले आउँदा हेर्दा
तपाईँको उदयपुर गढी भनेको तपाईँको चाहिँ नेपाल टारदेखि पर पल्लोपट्टि डाँडा, त्यहाँदेखि माथि जल्केनी,
नेपालटारदेखि माथि डाँडा हो, जल्केनी हो, घरै जल्केनी मेरो जल्केनी हो।
तपाईँको घरै जल्केनी। हाम्रो एकजना खेस बहादुर मगर सर हुनुहुन्थ्यो।
ओहो, खेसबहादुर सर अनि त नि हाम्रो मेरो त मित भाइ हो, ती वारिपारि नजिक होइन, निस्किसक्नुभयो।
ओहो, अहिले उहाँ पढाउँदै हुनुहुन्छ। उहाँको एउटा जल्केनीमा स्कुल थियो, मावि छ होला सायद है।
महावीर नै छ अहिले, सन्तोष राई छ त्यहाँको
म पनि त्यहाँसम्म पुगेको नि पहिला रिपोर्टिङ गर्नु रेडियोबाट।
ओहो। अनि हजुरको चाहिँ घर कहाँ पर?
मेरो घर धरानै हो।
धरानी हो।
हजुर,
हजुरको शुभ नाम?
म भैरव आङ्ला।
भैरव बाङ्ला।
हजुर, भनेपछि त्यो उदयपुर गढीबाट कतिजनासम्म आउनु भएको छ आज?
उदय हामी उताबाट आएको चाहिँ हामी जम्मा बुढाबुढी, छोरा बुहारी, दुईवटा नातिनी, छोरी, छोरीको छोरी छ, 8जना।
ओहो, घुम्नै आउनुभएको कि आफन्त पनि हुनुहुन्छ?
यहाँ आफन्त पनि हुनुहुन्छ, सम्झी सम्झना, छोरा बुहारीको माइती, आमा बुवा अनि माइती ससुराली आएको, जाउँ भनेर हामीलाई पनि ल्यायो त्यता, सम्झी सम्झना भेटघाट।
ए,
अनि यतै आएको हामी सम्झी सम्झना पनि भेट्दै घुम्दै
भनेपछि एकदम यहाँ तल बनेको संरचना देख्नुभयो, गोर्खा चौतारी, यो बाटो चिटिक्कको, अनि तल्लोपट्टि आरा काट्दै गरेको दृश्य देख्नुभयो।
देख्यौँ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, राम्रो, अनौठो लाग्यो नि।
अब
त्यहाँ पाइपहरू पनि छेड्दै गरेको बाबुहरूले त्यो बनाउँदै
हो अब यी यसरी ल्याइरहेछ खानेपानी। अनि यो पारी तपाईँको चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेले बनाइदिएको ट्याङ्की हो, त्यो सरकारी बजेट होइन त्यो पनि।
त्यो पारी।
यो पारी छ नि त्यो पनि।
यहाँ
हजुर, अनि जति पनि अहिले यो पाइपहरू ल्याउनु भएको छ त्यो आराधरानदेखि मुनिबाट तल त्यो ठ्याक्कै अहिले तपाईँ पुलमा हुनुहुन्छ, त्यो पुलबाट मास्तिरपट्टि एउटा निलो टिनको छाना छ, त्यो चाहिँ पावर हाउस हो। भोलिदेखि चल्दैछ त्यो पावर हाउस।
ए भोलिदेखि।
अस्ति पहिला चलेको हो होइन, फेरि के भयो भने अस्ति खोलाले योभन्दा पोहोरको खोलाले यहाँको मुहान बगाइदियो, बगाइदिएपछि बनेको थिएन। अहिले चाहिँ इन्डियन लाउरेहरूले फेरि पाइप जोडेर ल्याएर भोलिदेखि सञ्चालनमा आउँदैछ, 3 किलो वाटको।
ए भोलिदेखि सञ्चालन।
हजुर,
कति राम्रो। यहाँको पाइपहरू ठुल्ठुलो रहेछ, सबै लगेको रहेछ हेरे।
हो हजुर,
त्यो पारीतिर पनि जाली लगाएको लडेछ, यता बन्दै रहेछ, बनाएको रहेछ। धेरै मेहनत गरेको यहाँ ठाउँ,
कस्तो अचम्म लाग्यो होइन?
अचम्म लाग्यो नि। म पहिले यहाँ आएको 25-26 सालमा आएको, अब अहिले त 82 साल भइसक्यो।
हजुर, सालमा आइपुग्यो।
भनेपछि कति वर्षमा के
अनि यो बिरुवाहरू पनि देख्नुभयो यहाँ माथि पनि, कस्तो लाग्यो
माथिसम्म पुगेर हेरेर छक्कै पर्नु नि, अनौठो लाग्यो, कस्तो राम्रो रमाइलो ठाउँ।
है? अब बनाउँदा त हुँदो रहेछ, यो त बजेट पनि होइन, श्रमदान हो
पहिलेको त यस्तो थिएन, हुने रहेछ नि त गर्दा। श्रमदान लेखेको छ, सबैले यसरी गर्दाखेरि नहुने त केही पनि रहेनछ हाम्रो ठाउँमा, हुने रहेछ।
भनेपछि त्यो चाहिँ अनुभूत भयो होइन।
अनुभव गर्नुपर्ने नै रहेछ भन्ने म बुढोलाई पनि मन जागेको छ।
गर्ने मान्छे भयो भने हुँदो रहेछ।
हुने रहेछ, हुने रहेछ। जे
एउटा कुरा सोध्नु मन पऱ्यो कि यहाँलाई, अब त्यो पुरानो बासिन्दा हो उदयपुर गढीको तपाईँ?
मेरो पुरानै त्यहीँ जन्मेकै हो, त्यहीँ नै पहिलेदेखिकै हो।
उदयपुर गढीको बारेमा के थाहा छ? यहाँ हाम्रो त अब विजयपुरलाई विजयपुर गढी भन्छन् होइन, त्यो पनि एउटा गढी रे भन्छ होइन?
उदयपुर गढी पहिलेदेखिकै हो उदयपुर गढी।
हजुर
त पहिले सदरमुकाम त उहीँ नै थियो नि, पछि यहाँ आयो गाईघाट यता आयो।
थियो अरे। हजुर, गाईघाटमा आयो।
त्यहाँ त त्यतिखेर त बैरागै लागेको थियो, अहिले त अब गाईघाटै आउनुपर्छ।
त्यो उदयपुर गढी चाहिँ को राजा दरबारै थियो अरे भन्ने हो होइन?
दरबारै थियो अरे पहिले, त्यो चाहिँ त्यति थाहा भएन हौ।
कसको रहेछ भनेर थाहा छ तपाईँलाई चाहिँ? अहिले चाहिँ त्यहाँ के छ तपाईँको? एउटा मैले ढुङ्गा देखेको थिएँ।
गाउँपालिका छ अहिले।
ए गाउँपालिका, उदयपुर गढीको गाउँपालिकाको अफिस छ त्यहाँ।
गाउँपालिका छ, हुलाक छ, स्कुल छ, जे होस् राम्रो राम्रो।
अनि बजार चाहिँ नेपालटारै हो।
नेपालटारै हो,
अहिले मदन भण्डारी राजमार्ग त्यही नेपालटार हुँदै गएको छ होइन?
नेपालटारै हो हजुर।
मुर्कुची नेपालटार हुँदै पिचै बनाएको छ सबै।
पिचै बनाएको छ, राम्रो बाटो छ
भनेपछि आज तपाईँ धरानमा आउनुभयो, श्रम संस्कृति पार्क हेर्नुभयो, अचम्मै लाग्यो।
हजुर। अचम्मै लाग्यो। पहिले आएको अनि 25-26 साल हामी 2 साल यहाँ काम गऱ्यौँ।
25 साल अगाडिमा आएको। हजुर
यो च्यान्डाडा भन्ने भेडेटार यतातिर काम गरेको उहिलेकै कुरो।
हजुर,
अब अहिले बुढो भएर आउँदाखेरि के भन्नु न, छक्कै पर्ने।
छक्कै पर्ने। हस्, धन्यवाद। दर्शक महानुभाव, अत्यन्त टाढाबाट घुम्न आउनुभएका एकजना व्यक्तित्व, उहाँसँग मेरो कुराकानी भयो र मैले हाम्रो जलकेनीको सर, हाम्रो खेस बहादुर मगर सरलाई नै सम्झेँ। म रेडियोमा काम गर्दा र उदयपुरमा रहेको जुन इलाका बाल विकास केन्द्र को कार्यक्रम एउटा मैले त्यहाँनिर सञ्चालन गर्दाखेरि चाहिँ म त्यतातिर गाउँतिर द्वन्द्वकालमा पनि घुमेको थिएँ। नेपालटार अनि त्यो उदयपुर गढी, जलकेनी भन्ने ठाउँहरूमा। त्यसले गर्दाखेरि पनि म त्यहाँको बारेमा अलिकति उहाँलाई मैले सोधेँ र उहाँले पनि चाहिँ निकै सम्झाउनु भयो ती दिनहरू, त्यतिखेरको रेडियो सङ्घर्ष, मेरो पत्रकारिताको सङ्घर्षको कुराहरू। यस्तै छ अहिले श्रम संस्कृति पार्क क्षेत्रमा हुर्किँदै गरेका यी बिरुवाहरू। यो पटक चाहिँ अब मैले एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, तिहारमा फुल र तिहारको भेट नहोला भनेर एउटा निकै राम्रो लेखिएको भेटेको थिएँ। सायद यसपटकको यो श्रम संस्कृति पार्कमा हुन त फुल्न फुल्न लागेको अवस्था पनि छ होइन, अब बा नफुल्ने पो हो कि, अब केही दिन मात्रै बाँकी छ तिहार, र तिहारपछि पारिलो घाममा सयपत्री फुल्दा फेरि त्यो अर्कै आनन्द हुँदो रहेछ। तिहारमा आवश्यकता भन्दै मान्छेले छुटाएर टिपेर लाने गर्छन्, तर जस यस्तै कुरा गर्दै तपाईँलाई मैले श्रम संस्कृति पार्क क्षेत्रको विभिन्न यो वृक्षारोपण गरिएका बिरुवाहरूको अवस्था आज देखाउनका लागि अगाडि बढिरहेको छु। र यो ठ्याक्कै अगाडिपट्टिको पहिरो, त्यसको पहिरोको फेदैमा चाहिँ हाम्रो इन्डियन एक्स आर्मीहरूको टिमबाट यहाँ तल देखिरहनु भएको छ यो पाइप, यसरी यहाँले देखिरहनु भयो यो पाइप मार्फत चाहिँ सर्दो हाइड्रो पावर सञ्चालन गर्नका लागि उहाँहरूले लानुभएको छ। मलाई लाग्छ अब अर्को भिडियोमा सर्दो हाइड्रो पावर सञ्चालन हुँदै गरेको दृश्यहरू पनि देखाउनेछु। ल यहाँ हेर्नुहोस् है, बिरुवाहरूको अवस्था, अम्बक फलिरहेका छन्, अरू बोट बिरुवाहरू त्यसरी नै हुर्किँदैछन् र यो क्षेत्र मर्निङ वाक इभिनिङ वाक गर्नका लागि अत्यन्त राम्रो सुइटेबल ठाउँ पनि हो, किनभने यस्तो पदमार्ग रहेको छ, तर पानी पर्दा चाहिँ अलिकति चिप्लिने डर हुन्छ। र आज पनि भेटारतिर निकै ठुलै पानी पर्यो, किनभने आज खर्दो धमिलो छ, सर्दो सङ्लो बगिरहेको दृश्यले पनि भन्छ। सबैभन्दा यो क्षेत्रमा साह्रै धमिलो चाहिँ सर्दो हुने हो, तर हिजोदेखि सर्दो निकै सङ्लिएर बगिरहेको देखिरहेको छु भने खर्दो धमिलो छ। आज निकै ठुलो पानी पर्यो। र यसो भन्दै यो पारिपट्टिको जङ्गलहरूमा देखिरहनु भएको छ, यी सबै बिरुवाहरू हुन्, अलिकति लहराहरूले गाँजेको अवस्था रहेछ र त्यो गाँजिएका लहराहरू पक्कै पनि यहाँका दिदीबहिनीहरूले सरसफाइ गर्नुहुन्छ। यहाँ काम गर्नुहुने हाम्रो माली दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अत्यन्त अत्यन्त खटेर काम गर्नुहुन्छ। यसले गर्दाखेरि पनि चाहिँ तपाईँको के छ भन्दा यो ठाउँ अत्यन्त हेर्न लायक, अत्यन्त सुन्दर बन्ने गर्दछ। यसो भन्दै म अहिले चाहिँ कञ्चनजङ्घा क्षेत्र पुग्दैछु। निकै दिन भयो दर्शक महानुभाव तपाईँलाई यहाँ नल्याएको होइन, यहाँको दृश्य नदेखाएको। र यता देखाउँ तपाईँलाई सर्दु आज साँच्चै अरू दिनको तुलनामा निकै सङ्लो छ। जुन यहाँ अहिले पानी झरिरहेको दृश्य देखिरहनु भएको छ, यो खर्दु खानेपानी प्रोजेक्ट अन्तर्गत त्यहाँ मुनिबाट खानेपानीको पाइप ल्याइएको छ र त्यसले गर्दाखेरि त्यहाँ ग्याबिन जाली लगाइएको र त्यो यसरी खोलालाई ब्रेक गर्यो भने खोला गहिरिएर नजाने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभाव। यसो भन्दै म तपाईँलाई लान्छु बोट बिरुवाहरू, यो क्षेत्रका बोट बिरुवाहरू देखाउँछु। निकै गजबका बोट बिरुवाहरू छन् है, अहिले चाहिँ हुर्किरहेका छन् अनि हराभरा भएको छ। अनि यो हिजो बनमारा घारी केही नउम्रिने भन्दा नि एउटा यो बनमारा घारी यो यी यस्तै खालका झारहरूले चाहिँ जङ्गल ढाक्ने। आज यो ठाउँमा यति ठुला ठुला बिरुवाहरू छन्, हेर्नुहोस् त। ल लु हेर्नुहोस् त, यस्तो गजबको बाक्लो यो बिरुवाहरू, एउटा जङ्गलभित्र म छिर्दैछु भन्ने अनुभूति हुने खालको बिरुवाहरू, रुद्राक्ष, आँप अनि तेजपत्ताका यी बिरुवाहरू आज तपाईँले यसरी देखिरहनु भएको छ। हेर्नुहोस् त ल। र यो ठाउँमा अब यो फुलहरू केही रैथाने फुलहरू फुलिसकेका रहेछन् यहाँ, सयपत्री चाहिँ होइन यो होइन। र यस्ता बिरुवाहरू यसरी हुर्किरहेका छन्। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो धेरै दिनपछि श्रम संस्कृति पार्क क्षेत्रको बोट बिरुवाहरूको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले म तपाईँहरूलाई यहाँ लिएर आएँ। साँच्चै मनमोहक फुल फुल्नेछ यहाँ केही पछाडि होइन, र यसरी फुलहरू फुल्न थालेका छन् होइन। गत वर्ष जस्तो चाहिँ अलिकति बेलचन्दाको बोटहरू चाहिँ मैले कमै देखेँ। र यो पदमार्ग बिचमा अनि ठुला ठुला जङ्गल बोट के अरे बिरुवाहरू हामीले देख्नेछौँ यहाँ। यतातिर देखिरहनु भएको छ अहिले एभोकाडो यसरी ढल्किरहेको अवस्था छ होइन। अनि यो ठाउँ सबै ठाउँमा चाहिँ सिसी क्यामेरा जडान गरिएको छ र यहाँले देखिरहनु भएको छ यी बिरुवाहरू कस्तो लाग्यो तपाईँलाई आज, यो बिरुवाहरू कसरी हुर्किरहेका रहेछन् भन्ने कुरा राम्ररी बुझ्नुभयो भने मलाई लाग्छ तपाईँहरूले पनि रोप्नु भएको हो, तपाईँहरूको माया छ यो बिरुवामा। ओहो ल हेर्नुहोस् त, गजब छैन त? यसरी हुर्काउँदै गरेका यी बिरुवाहरू अबको केही वर्षपछि साँच्चै विशाल हुनेछन् भन्ने मलाई लाग्छ। र यहाँ जुन अहिले कटहरका रुखहरू यी बोट बिरुवाहरूले वास्तवमै भन्नुपर्दा चाहिँ एउटा यति गजबको अनुभूत हुँदो रहेछ यहाँनिर होइन। यहाँ देखिरहनु भएको छ यो अम्बकका बोटहरू अनि यो आँपका बोटहरू हुर्कँदैछन्। अबको केही समय पछाडि कस्तो होला है, कल्पना गर्नुहोस् त तपाईँ आफै। अम्बकका यी बोटहरू यस्तो मजाले हुर्किरहेका छन् र अम्बकको सिजन गइसकेको छ। म तपाईँलाई यो दृश्य देखाउँदैछु। यतातिर कञ्चनजङ्घा क्षेत्र घना जङ्गलमा परिणत भइसकेको छ। अब पछि केही समय पछाडि यहाँ छिरिन नसक्ने घना जङ्गल हुनेछ भन्दै म तपाईँलाई लिएर जाँदैछु। आज तपाईँलाई म धौलागिरीसम्म पुर्याउनेछु र यो दृश्य देखाउँदै यो चाहिँ एउटा गजबको यहाँनिर के थियो भन्दाखेरि चाहिँ हाम्रो कुलदीप चामलिङ दाजु यतिखेर आज यो भिडियो बनाइरहँदा चाहिँ उहाँ कोकामा हुनुहुन्छ, कोकाको पानीको पाइप पुर्नका लागि। र यो ठाउँमा चाहिँ उहाँले अत्यन्त गजबको चाहिँ के अरे यो ड्रागन फ्रुट लगाउनु भएको थियो। तर आज यो खोलाले बगाएर बेहाल अवस्था छ र यहाँ आज निकैजना हुनुहुँदो रहेछ, ओसोका साथीहरू हुनुहुन्छ जस्तो लाग्छ। र उहाँहरू यो खोलामा थाहा नपाएको हो कि है, तपाईँको कस्तो भने अलिकति सोच्नुपर्ने हो। तर उहाँहरू पानीमा खेलिरहनु भएको छ, नुहाइरहनु भएको छ। यस्तो छ पानी, यो पानीमा नुहाउनु चाहिँ गलत हो। तल खानेपानीको मुहान क्षेत्र र अहिले युनिफर्ममै हुनुहुन्छ, तपाईँहरूले थाहा पाइहाल्नु भएको छ।
श्रम संस्कृति पार्कसँगै जोडिएको उहाँहरूको यो ठाउँ छ, त्यो ठाउँबाट उहाँहरू आउनुहुन्छ, तर बुझ्नुपर्ने हो होइन। यसो भन्दै म यतातिरको बिरुवा देखाउँदै अगाडि बढ्छु। अहिले चाहिँ म मकालु क्षेत्र आइपुगेँ दर्शक महानुभाव है। उहाँहरू ध्यान शिविरमा आउनुभएको, निकै टाढाबाट आउनुभयो होला, यहाँको रुल नजानेर पनि हुनसक्छ। नगर प्रहरीले पनि उहाँलाई अलिकति सिसी क्यामेरा छ भन्दैमा त्यसो नगरे राम्रो हुन्थ्यो। र यहाँ रोपिएका यी फुलहरू अस्ति निकै धेरैजनाको उपस्थितिमा रोपिएका यी फुलहरू अहिले यो अवस्थामा यहाँले देखिरहनु भएको छ। निकै फुल्नु पनि थालेछ कोही कोही त है, तर घारी जङ्गल घारीले छेकिसकेको अवस्था रहेछ। र यी कपुरका बोटहरू अनि यहाँका बिरुवाहरू हेर्दाखेरि तपाईँलाई कस्तो अनुभूत भयो? निकै समयपछि म तपाईँलाई यो क्षेत्र लिएर आउँदैछु। र यहाँ सामान्य चाहिँ पहिरो झरेछ यो ठाउँमा है। ल यतातिर देखिरहनु भएको छ, यो पदमार्ग पनि निकै नराम्रो गरी झारले ढाकिएको रहेछ। एकपटक सयौँ श्रमदाता आएर यो पदमार्गलाई सफा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है, तपाईँलाई पर्सनल्ली भन्नुपर्दा। र अब यहाँ आइपुगेँ म, दायाँ बायाँका यी बिरुवाहरू देखेर तपाईँलाई कस्तो लाग्छ होइन? ज्यामिर, कागती, अम्बक अनि यो त सथी साल पनि रहेछ है। यसरी अत्यन्त गजबको यो ठाउँ बनेको छ। र यहाँनिर पनि चाहिँ माथिबाट भल बगेर आएछ, यहाँले देखिरहनु भएको छ। यो जाने यस्तो बग्ने नै ठाउँ थियो पहिला पनि, र यसको उचित निकास नहुँदाखेरिको यो समस्या होला। र यो ठाउँमा चाहिँ खास गरेर यो बिरुवाहरू रोपिएका नै हुन् र गोड्नुपर्ने रहेछ। सिरिज कत्रो ठुलो भइसक्यो है। अनि यो आँपहरू सबै अहिले चाहिँ तपाईँको चाहिँ यो लहराले घेरिएको अवस्था छ भने यो पदमार्गको दायाँ बायाँ रोपिएका यी फुलहरू चाहिँ अहिले अलिअलि जबरजस्ती फुल्न लागेका रहेछन् भन्नुपर्छ, किनकि यो अत्यन्त गजबको यी पदमार्गमा यहाँ हेर्नुहोस् है, यो आँप कस्तो सुन्दर बिरुवाहरू, यहाँ तल रुद्राक्ष है यसरी हुर्कदैछ, गजबले हुर्किरहेको छ। अनि अब अगाडि बढ्छु म तपाईँलाई आज धौलागिरीसम्म पुर्याउनेछु, त्यहाँका बोट बिरुवाहरू देखाउनेछु अनि त्यहाँको पछिल्लो अवस्था के रहेछ भन्ने बारेमा पनि जानकारी दिनेछु। ल, फुल अलिअलि फुल्न थालेको रहेछ यहाँ। यो पदमार्ग सफा गर्नुपर्ने रहेछ। यहाँ यस्तो छ भने अझ माथि निकै जङ्गलै होला भन्ने मलाई लागिरहेछ। हेर्नुहोस्, यो गेग्रान केही नहुने ठाउँ आज यसरी यो ठाउँमा यी बिरुवाहरू यसरी हुर्किरहेका छन्, अत्यन्त मजाले बढिरहेका छन्। यो रुद्राक्षको बोट हेर्नुहोस् त, कति ठुलो भएछ होइन। दायाँ बायाँ रोपिएका यी फुलहरू यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले गोडमेल गर्नुभएको रहेछ। जुन यो एउटा टहरा थियो, यो टहरा चाहिँ के भनिएको थियो भन्दाखेरि चाहिँ यो क्षेत्रमा बाख्रा हेर्नका लागि अथवा नगर प्रहरीको लागि भनिएको थियो, तर अहिले तलबाटै ल्याउनु बन्द। अनि यता यहाँ यो बेलचन्द चाहिँ अत्यन्त रहेछ यहाँ चाहिँ है, निकै गजबको बेलचन्दका बोटहरूसँगै यो टहरा अहिले प्रयोगविहीन अवस्थामा छ। र फुल्न थालेका छन् यी फुलहरू, सायद तिहारसम्ममा यहाँ दायाँ बायाँ मजाले फुल्नेछन् यी फुलहरू भन्ने मलाई लाग्छ। यो धौलागिरी भन्ने ठाउँ निकै अग्लो नै छ, हामी चढ्दैछौँ धौलागिरी क्षेत्र। यहाँका यी फुलहरू, यहाँका रैथाने फुलहरूको मनमोहकता आफ्नो ठाउँमा छ। यसो भनिरहँदा के भन्नु होला, हेर्नुहोस् त ल, ती सुन्दर यी फुलहरू, यी रैथाने फुल हुन्, कुनै त्यस्तो होइन। तर धौलागिरी आइपुग्दा जति गाह्रो भयो त्यसको तुलनामा तिहारको झल्को दिने गरी यी फुलहरू फुलेका छन्। हेर्नुहोस् त ल, वाउ, यसरी फुलिरहेका छन् धौलागिरी क्षेत्रमा फुलहरू। दर्शक महानुभाव, तिहार मजाले झल्किएको छ होइन त यो फुलहरूले गर्दा। यो क्षेत्रमा चाहिँ मजाले फुल फुलेको रहेछ। यो धौलागिरी क्षेत्र हो र यतातिर अब यो केही दिनपछि चाहिँ यहाँ निकै मजाले नै फुल्नेछ भन्ने मलाई लाग्यो र म यता जान्छु। यहाँ दायाँ बायाँ फुलै फुल्छन्, कोपिला लागेको छ, फुल्ने तयारी अवस्थामा रहेका रहेछन्। र अर्को कुरा मैले तपाईँलाई अघि नै सुरुमा भने, म आज श्रम संस्कृति पार्क क्षेत्रका बोट बिरुवाहरूको दृश्य देखाउँछु भनेको थिएँ है। बोट बिरुवाहरूको अवस्था के छ भन्ने बारेमा ल हेर्नुहोस् है दर्शक महानुभाव, कस्तो रहेछ त बोट बिरुवाहरू, अत्यन्त गजब लाग्दैन? यो कटहरको बिरुवा हेर्नुहोस् त, ठुलो हुर्किरहेको छ। अनि यस्तो छ अहिले श्रम संस्कृति पार्क क्षेत्रको बोट बिरुवाहरूको अवस्था, साँच्चै गजब छ। तपाईँले को को आउनु भएको थियो, तपाईँहरू पनि सायद हामीलाई भिडियो हेरिरहनु भयो, मेरो भिडियो हेरिरहनु भएको छ नि, तपाईँहरू पनि को को आउनु भएको थियो होला सायद यहाँ बिरुवा रोप्नुका लागि होइन। र तपाईँले रोपेको बिरुवा पनि सायद यिनीहरू हुन सक्छन् होइन। ल, तर यो पदमार्गको दायाँ बायाँ चाहिँ जङ्गलै भएछ। अनि यहाँ अहिले चाहिँ अब यो केही दिनभित्रमा यहाँ निकै धेरै सयपत्री फुल्ने रहेछ भन्ने मलाई लाग्यो। र यहाँ फलिरहेका अम्बक, हुन त अम्बकको सिजन गइसकेको अवस्था छ, किनकि अम्बक भनेको चाहिँ तपाईँको भदौ लास्टतिर सकिन्छ नै, तर अब यो बेलासम्म यहाँ रहनु भनेको त गजब हो, निकै बाक्लै फलेका थिए। र यहाँका यी बिरुवाहरू हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो? आज तपाईँलाई मैले श्रम संस्कृति पार्क क्षेत्रको यो बोट बिरुवाहरू देखाएँ। पक्कै पनि तपाईँलाई यो बोट बिरुवा राम्रै लाग्यो अथवा यहाँका फुलहरू, यहाँका वृक्षहरू भन्ने लाग्छ मलाई। धौलागिरी क्षेत्रको यो दृश्य देखाउँदै अब भने म तपाईँहरूसँग बिदा माग्ने बेला भएको छ, किनभने निकै माथि आइपुगेको छु। तपाईँहरूसँग म 25 मिनटभन्दा बढी हिँडेको छु अहिले यहाँसम्म आइपुग्दा है, तपाईँले हेरिरहनु भएको भिडियो। र वास्तवमै दर्शक महानुभाव, यो क्षेत्र हिजो के न कामको थियो, आज यति सुन्दर ठाउँ बन्यो र यति गजबको ठाउँ बनेको छ। अझ देश विदेशबाट तपाईँहरूले पनि साथ सहयोग गर्नुभयो। मेयर हर्क साम्पाङको अभियान निरन्तर चलिरह्यो, यसको परिणाम हो। र यसले हामीलाई पनि के गराउँछ भन्दा यी चिजहरू देखाइरहँदा निकै सुखानुभूत हुन्छ हामीलाई पनि, किनभने गर्यो विगतमा पनि यो ठाउँमा धेरै वृक्षारोपण नगरेको होइन, कति भयो वृक्षारोपण गयो हरेक वातावरण दिवसमा है, तर अर्को साल हुँदा त्यहाँ न वृक्ष न के त्यस्तो हुन्थ्यो। तर त्यस्तो त भएको छैन नि त। यो लगभग लगभग 3.5 वर्षको दौरानमा फेरिएको यो ठाउँको बारेमा भन्नैपर्छ, राम्रै भएको छ। बोट बिरुवाहरू हुर्केका छन्, खोला खोल्सीबाट पाइपहरू तानिएका छन् र यसले निकै सुखायाममा पनि धेरै राहत मिलेको छ। खानेपानीको बिग प्रोजेक्ट त आएको छैन तर पनि होइन, यो चाहिँ राज्य पक्षबाट नभएर तपाईँ दाताहरूको साथ सहयोग र श्रमदानबाट बनेको हुनाले पनि चाहिँ केही चाहिँ अनुभूत हुन्छ र सुखानुभूत हुन्छ नै भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो मेरो च्यानलमा विशेष गरेर धरानको हरेक गतिविधि र अभियानहरू समेट्ने प्रयास गर्नेछु भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।